त्यस्तै हो बाबु, निन्द्रा लाग्दैन त्यति। त्यस्तो छोरालाई केही भएको थिएन। मलाई त सन्चो भयो भने सबै खुसी थिएँ। मेरो लागि त छोराले नि अलिकति बिमार लुकायो। त्यस्तो छोरो अहिले कहाँ हो कहाँ गयो, के हुन्छ कसो हुन्छ, साह्रै ठुलो रोग लाग्यो।
रुँदै रुँदै कसरी छुटु म, तिमी नै छौ यो मेरो मुटुमा, एउटा कुरा भन्न त पाइएला।
दर्शकवृन्द नमस्कार। आजभन्दा झन्डै 1.5 वर्ष पहिले लोकप्रिय कार्यक्रम इन्द्रेणीमा एउटा भिडियो एकाएक भाइरल भयो। त्यहाँ कलाकार एवं दृष्टिविहीन भुपराज पाठकको भिडियो हामीले देखेका थियौँ। 1.5 वर्ष पहिले यही ठाउँमा आएका थियौँ। यो ठाउँ चितवनको माडी नगरपालिका वडा नम्बर 4 स्थित अमरौली भन्ने ठाउँ हो। भुपराजको घर हामी खोज्दै खोज्दै आएका थियौँ 1.5 वर्ष पहिले। हामी यहाँ आइरहँदाखेरि त्यति बेला भुपराज आफैले हामीलाई स्वागत गरेका थिए। नमस्कार,
सर नमस्कार, आराम हुनुहुन्छ?
के छ खबर? ल हात मिलाउनुहोस् ट्याङ्ग, आराम हुन्छ?
ठिकठाक छ सर, ठिकठाक छ, एकदम ठिकै छ सर। कुर्सी ल्याउनु न भन्नु।
तपाईँलाई त खोज्दा खोज्दा आयो त। तपाईँले यत्रो समय भयो तपाईँलाई मैले चिनेको चाहिँ, तर घर देखाउनु भएको थिएन।
हजुर
नमस्कार बुवा, बुवा हुन्छ?
हजुर।
हजुर नमस्कार।
नमस्कार। तर यति बेला 1.5 वर्ष पछाडि आइरहँदाखेरि भुपराजको यो घर अहिले सन्नाटा छाइरहेको छ, यहाँ सुनसान छ। घरमा भुपराज छैनन्, उनको दाई छैनन्, उनका परिवारका सदस्यहरूमध्ये बुवा र आमा मात्र अहिले यो पिँढीको डिल कुरेर बसिरहनु भएको छ। बुवा र आमाको मनमा ठुलो वज्रपात परेको छ। बुवा र आमाको मन दुखी छ, मन रोइरहेको छ।
सबैजनाले त भन्नुहुन्छ सन्चो हुन्छ, तपाईँले दुनियाँले तपाईँको छोरालाई केही पीडा छैन, सबैको आँखाको नानी बनेछ, तपाईँ नआत्तिनु त भन्नुहुन्छ, तर मेरो मनले सोच्न सक्दैन बाबु।
भुपराजको आमा केही महिना अघि मात्रै भारतबाटै क्यान्सरको उपचार गरेर घर फर्किनु भएको थियो। उहाँ घर फर्किएको केही दिनभित्रै भुपराज अकस्मात बिरामी हुन्छन्। उनलाई निरन्तर ज्वरो आउँछ। ज्वरो आए पछाडि भुपराजलाई काठमाडौँ लगिन्छ र थाहा हुन्छ कि भुपराज ब्लड क्यान्सरबाट ग्रस्त भइसकेका छन्।
मलाई कसैले पनि पुरा कुरा भन्नु भएन आत्तिन्छे भनेर।
छोरा फर्केर आउँछ भन्ने ढुक्क हुनुहुन्छ नि तपाईँ?
अब सबैजनाले राम्रो गरिदिए, पैसाले पुगे फर्केर आउँछ होला नि बाबु।
कति लाग्छ भनेको छ आमा पैसा?
अब तल्लो हिसाबमा पनि 50-60 लाख लाउँछ भने, अब त्यहाँभन्दा माथि कति लाउँछ खै।
र आज तिनै असाध्यै क्षमतावान कलाकार, पत्रकार पनि भन्न चाहन्छु, उनी दृष्टिविहीन भइकन पनि आफूलाई अब्बल साबित गर्न सफल भएका थिए। भुपराजसँग मेरो पुरानो चिनजान हो। भुपराजलाई मैले धेरै वर्ष अगाडि एउटा तालिमको सिलसिलामा भेटेको थिएँ। उनले त्यहाँ आफ्नो क्षमता प्रदर्शन गरेका थिए। मलाई याद भएअनुसार भुपराज नेपालकै एक मात्र ब्रेल लिपिबाट समाचार वाचन गर्ने पत्रकार पनि भएका थिए र हुन् पनि। यतिको क्षमतावान भुपराजलाई ब्लड क्यान्सरबाट प्रभावित भइसके पछाडि यति बेला भारतको राजीव गान्धी अस्पतालमा उपचारको लागि लगिएको छ। यो परिवार यति बेला आर्थिक अभावले छटपटिएको छ, चपेटामा छ। भुपराजको उपचारको लागि भनेर अहिले विभिन्न अभियानहरू चलिराखेको छ, तर सोचेअनुसारको रकम सङ्कलन हुन सकिरहेको छैन। रकम अभावले कतै भुपराजको ज्यान बाँच्ने आशा अभिलाषा हुँदा हुँदै पनि जाने हो कि भन्ने एक किसिमको सबैको चिन्ता र चासोको विषय छ। र यति बेला बुवा र आमालाई मैले पिँढीको डिलमा देखिरहेको छु। उहाँहरू छोरा जीवितै फर्केला नि भन्ने आशाका साथ बसिरहनु भएको छ, भुपराजलाई पर्खेर बसिरहनु भएको छ। यही खाटमा बसेर भुपराज र मैले झन्डै 1 घन्टा रमाइला बात मारेका थियौँ।
अनि कहिलेकाहीँ सानोमा स्कुलमा चाहिँ त्यो जस्तो घरपालुवा जनावरहरूको एक्टिङहरू गर्दै जान्थेँ होइन। त्यो गर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ गीत पनि गाउँछस् भनेर साथीहरूले भन्दा हुन्छ नि त यत्तिकै गाउँ भनेर गाएँ। त्यसपछि गएर गीत गाउँदा उहाँको यो गीत गाउँदाखेरि चाहिँ त्यस्तै त्यस्तै स्वर आउँदो रहेछ है, त्यस्तै त्यस्तै स्वर आउँदो रहेछ भनेर भने। अनि पछि त्यस्तै त्यस्तै किन म त्यस्तै नै बनाउँछु भनेर गाउन थालेको भयो।
भूपराजले मलाई कहिले पशुपति शर्माका आवाजमा गीत गाएर सुनाएका थिए, कहिले राजु परियारको आवाजमा गीत गाएर सुनाएका थिए। उनले धेरै नेताहरूको क्यारिकेचर पनि गरेका थिए। उनले आफ्नो प्रतिभा यही खाटमा बसेर मलाई हँसाइ हँसाइ खुसी पारेका थिए। तर यो खुसी 1.5 वर्ष पनि टिकेन दर्शकवृन्द। यति बेला यही खाटमा विडम्बनाका साथ अहिले म भूपराजको आमासँग, उहाँको बलिन्धरा आँसु बगिरहेको छ, उहाँको आँखामा आँसु रोकिएको छैन र यो दुःखद क्षणमा म यहाँनिर आइपुगेको छु। आमा,
हजुर बाबु,
अहिले तपाईँको चाहिँ स्वास्थ्य अवस्था के छ?
मेरो ठिकै छ, अलि कमजोरी भएर होला, यहाँ सिलाएको दुखिरहन्छ, यहाँबाट सुई लाएको थियो, यो पाखै दुखिरहन्छ। अब त्यस्तै हो बाबु, निन्द्रा लाग्दैन त्यति। त्यस्तो छोरालाई केही भएको थिएन, मलाई त सन्चो भयो भने सबै खुसी थिएँ। मेरो लागि एउटा छोराले नि अलिकति बिमार लुकायो। त्यस्तो छोरो अहिले कहाँ हो कहाँ गयो, के हुन्छ कसो हुन्छ, साह्रै ठुलो रोग लाग्यो, साह्रै हामी त चिन्तामै छौँ बाबु। यस्तो के गर्ने सोच्नै नसक्ने, वज्रपात पल्टियो, के गरौँ। काठमाडौँसम्म गएर देखेर आएँ, मसित बोल्नै सक्दैन, आँसु लुकाउँछ। कहिले पनि त्यसलाई पीडा भयो भने भन्न सकेन। यस्तै हो बाबु, के गर्ने अब त्यसलाई कसरी।
असाध्यै पाको हो भूपराज, मलाई थाहा छ, परिपक्व व्यक्ति हो भूपराज। उसले पनि मलाई असाध्यै माया गर्थे आमा,
एकदम हो बाबु, कति नाम लिन्थेँ हजुरको पनि साह्रै। यस्तो भयो बाबु, दुनियाँलाई आँखामा राखेर नबिजाउने छोरो अहिले यस्तो के भयो यस्तो।
हो नि। उनले पछिल्लो समयमा पढाउँदै आएका थिए होइन, उनले नाम निकाले होइन।
हजुर हजुर एकदम हो।
अहिले कहाँ कहाँ पढाउने गर्थे भूपराजले?
ए दिवाकरमा।
के सरकारीमा नाम निकालेको थिए कि के
हजुर सरकारीमा।
हजुर, थाईमा नाम।
थाईमा नाम निकालेका थिए?
हजुर
कति वर्ष भएको थियो उनले थाईमा नाम निकालेको चाहिँ? यही तपाईँको 1.5 वर्ष नै भयो जस्तो लाग्छ मलाई, किनभने त्यति बेला आउँदाखेरि उनी भर्खर थाईमा नाम निकालेको छ भन्दै हुनुहुन्थ्यो मलाई।
हजुर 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 हो, त्यही चैततिर हो कि कहिले निकालेको थिएँ, त्यही त्यतिखेरै हो बाबु।
आमा, अहिले तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई पनि क्यान्सर, के को क्यान्सर हजुरलाई?
हजुर मलाई पाठेघरको बाबु।
पाठेघरको क्यान्सर।
हजुर अब अस्ति नै जाँदा त ठिकै छ भनेको थियो, यो टेन्सनले फेरि फर्किन्छ नि भन्छ नि के अरे।
डाक्टरले सन्चो हुन्छ भनेको छ, टेन्सन नलिनु होला। तपाईँको छोराको उपचारको लागि भनेर धेरैले अभियान चलाउनु भएको छ होइन।
मैले मान्छ र बाबु।
म आफूले पनि यो बिरामीहरूलाई देखाएर कहिले पनि मैले चाहिँ सहयोगको अपिल गरिनँ होइन।
हजुर
तर आज म एउटा कलाकार, एउटा शिक्षक पनि, एउटा पत्रकार पनि र एउटा क्षमता भएको व्यक्ति भूपराजलाई बचाउनुपर्छ, उनको उपचार सम्भव हुनुपर्छ भनेर मनमा लागेर म आज हजुरको घरसम्म आएको छु होइन।
हजुर बाबु हो।
मैले संसारभरि छरिएर बसेका तमाम सबै हाम्रा शुभेच्छुकहरूसँग अपिल गर्न चाहन्छु, खुल्ला अपिल गर्न चाहन्छु, तपाईँहरूले यो एउटा क्षमतावान प्रतिभालाई, जो आफैमा एउटा दृष्टिविहीन थिए, जसले अब दृष्टिविहीन भयो, संसार नदेख्ने व्यक्तिले केही गर्न सक्दैन है भनेर भनिन्थ्यो, भूपराजले यो समाजको जुन धारणा थियो त्यसलाई चिरे उनले। भूपराजले त्यसलाई गलत साबित गरे, आफू आफ्नो क्षमता देखाए, कलाकारिता देखाए, त्यसमा पनि परिचित भए। भूपराज शिक्षणमा लागे उनी, त्यसमा पनि उनले चाहिँ नाम निकाले, सरकारी जागिरी भए। र भूपराज यति हुँदा हुँदै पनि सबै थोक यो आँखा नदेख्दा नदेख्दै यो सबै खालको चुनौतीका बिच पनि आफूले प्रमाणित त गरे, तर रोग यस्तो लागिदियो जसले अमलको रूपमा खैनी च्याप्दैन, जसले सुपारी खाँदैन, उसलाई ब्लड क्यान्सर भयो।
एकदम हो बाबु हो।
भगवान, तिमीले हिजो जसरी भूपराजलाई जन्म दियो यो आमाको कोखमा, तिमीले यति धेरै निर्दय किन भइरहेको छौ भगवान? भूपराज यति धेरै अभागी किन बनाइरहेको छौ?
तिमीले जन्म दियौ आमाको कोखमा, तिमीले दृष्टिविहीन बनाएर जन्माइदियौ। भूपराजले ती सबै कुरालाई चुनौतीलाई चिर्दै चिर्दै आफूलाई अब्बल साबित गर्दा गर्दा फेरि भगवान् तिमीले किन भूपराजलाई यसरी ब्लड क्यान्सर जस्तो प्राणघातक रोगलाई तपाईँले चाहिँ को शिकार बनाइदिनु भयो। तर हामी भूपराजको यो कुन अवस्थामा छन् रे अहिले, कुन कुन फेजमा छ रे यो फर्स्ट फेजमा?
मलाई त फर्स्ट भन्छन् बाबु, मलाई त सबै भन्दैनन्, राम्रो छ ठिक हुन्छ तपाईँ नआत्तिनु मात्रै भन्छन्। आत्तियो भने तपाईँको फेरि भन्छन्, सबैजनाले त्यही भन्नुहुन्छ। मलाई कसैले पनि पुरा कुरा भन्नु भएन आत्तिन्छ भनेर।
छोरा फर्केर आउँछ भन्ने ढुक्क हुनुहुन्छ नि तपाईँ?
अब सबैजनाले राम्रो गरिदिए, पैसाले पुगे फर्केर आउँछ होला नि बाबु।
कति लाग्छ भनेको छ आमा पैसा?
अब तल्लो हिसाबमा पनि 50-60 लाख लाउँछ भने, अब त्यहाँभन्दा माथि कति लाउँछ खै।
तपाईँको यहाँ सम्पत्ति जग्गा जमिन के के कस्तो छ?
अब सम्पत्ति त मैलाई गर्दा निम्नवर्गीय छ बाबु,
निम्न वर्गीय स्तरमा यो छ।
निम्न वर्गीय स्थिति।
मलाई नै लाग्यो बाबु 12-13 लाख लाग्यो सुरुमै।
ओहो ओहो।
अनि पछि जाँदा फेरि दुईचोटि लयो छोराले, त्यो पनि कति कति लाख, 2 लाख 3 लाख जाँदै पछि लाउँछ। मलाई भन्दैनन्, टेन्सन हुन्छ भनेर मलाई सुनाएनन् छोराहरूले, हामी गर्छौँ आमालाई बचाउँछौँ भने। अहिलेसम्म मलाई त सुनाएको थिएनन्। अहिले छोरालाई त यस्तो साह्रै भएर अनि बाहिर बाहिरकाले सुनाउनु भयो, छोरो बोल्न सक्दैन, ठुलो छोरो पनि ठुलो बाबु पनि मसित बोल्न सक्दैन, सानो बाबु पनि त्यस्तै छ। ठुलो बाबुले नि मसित मम्मी भनेर बोल्न सक्दैन, आमा बचाएर ल्याएँ भनेर खुसी थियो। अहिले भाइलाई यस्तो वज्रपात पल्टियो, सोच्नै नसक्ने भयो बाबु। ठुलो छोरो नि बोल्दैन, म त मैले पनि मेरो नि दिमागले काम गर्छ कि गर्दैन थाहा छैन। सबैजनाले त भन्नुहुन्छ सोच्नुहुन्छ तपाईँले, दुनियाँले तपाईँको छोरालाई केही पीडा छैन, सबैको आँखाको नानी बनेछ, तपाईँ नआत्तिनु त भन्नुहुन्छ। तर मेरो मनले सोच्न सक्दैन बाबु। सबै छोराछोरी त्यस्तै छन्, टाढा छन्, अब छोरी पनि त्यस्तै कमजोरी छ, सबै त्यस्तै त्यस्तै छ।
अहिले मैले अपिल त गरेँ सबैलाई, आमा तपाईँको आग्रह के छ अहिले हामीलाई हेर्ने सबैको बिचमा तपाईँको आग्रह के छ?
अब हजुरहरू जस्ताले अब मेरो छोरालाई सन्चो गराएर ल्याइदिनु होला।
उतापट्टि पनि
सबैलाई राखेछ छोराले। अब अस्ति नै एक वर्ष अघि आएर हजुरसित हाँसेर बोलेर बसियो, अहिले रुन पर्यो बाबु।
हो हो
यो रोएको आँसु देखेर सबैले बचाइदिनुहुन्छ होला, सबैले सहयोग गरिदिनुहुन्छ होला, मेरो छोरालाई राम्रो बनाएर ल्याइदिनुहुन्छ भन्ने आश गरिराखेकै छु के अरे बाबु। कसैलाई पीडा छैन छोराले। भगवान्ले पनि के यस्तो गरे, एउटै घरमा यस्तो डबल डबल वज्रपात पारे बाबु, सोच्नै नसक्ने। जति सोच्छु भने पनि मैले सोच्न सक्दिनँ। आफूलाई त यस्तो थियो थियो, अब छोराछोरी जे भयो भने आमा बाँचेर आयो भनेर खुसी थिए। अहिले त्यस्तो छोरो, त्यस्तो उमेरको छोरोलाई यस्तो हुँदाखेरि कसरी सहन सकिन्छ र? तपाईँहरू आफैले बुझ्नु न बाबु, कति पीडा हुन्छ आमालाई, हुन्छ कि हुँदैन भन्नु त।
हो हो हो, हुन्छ हुन्छ।
यसो ज्वरो आयो बच्चालाई भने त आफ्नो रोग बिर्सेर बच्चा सम्झिन्छ भने अब त्यस्तो रोग लाहा छोरालाई कति पीडा हुन्छ भन्ने कुरो त तपाईँहरूले बुझ्नुहुन्छ बाबु। म कति भनिराखौँ र, म सहन नसक्ने नै अवस्थामा छु बाबु।
यो हाम्रो स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, यो भूपराजको चाहिँ यहाँ ब्याङ्क खाता पनि छ र यो ब्याङ्क खाता मात्रै होइन, यहाँ मैले क्युआर पनि राखिदिएको छु छेउमा, तपाईँ क्युआर पनि हेर्न सक्नुहुन्छ। यो क्युआर स्क्यान गरेर तपाईँले चाहिँ भूपराजको यो सहयोगको लागि तपाईँले चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ। र म यहीँबाट आमा नै हुनुहुन्छ, यही क्युआरमा मैले पनि रु 10,000 चाहिँ भूपराजको यो उपचारको सहयोगको लागि भनेर म चाहिँ सहयोग गर्नेछु। र मैले चाहिँ यो सहयोग गरिसकेको मैले रिसिप्ट पनि मैले यो भिडियो सँगसँगै चाहिँ राखिदिएको छु। आमा, मैले अहिले मेरो व्यक्तिगत तर्फबाट चाहिँ रु 10,000 रुपियाँ मैले हालिदिन्छु यो क्युआरमा है।
हजुर हजुर हुन्छ, हजुर
म सबैलाई मनकारी दर्शकहरूलाई तपाईँहरूकै सहयोगले भूपराजले नयाँ जिन्दगी पाउनेछन् भन्ने आशा अपेक्षा मैले गरेको छु। यो भन्दै सबैलाई यो भिडियो सेयर गरेर भूपराजको सहयोगको लागि भन्ने कुराको जानकारी सबैलाई पुर्याइदिनु हुनको लागि, संसारभर छरेका सबै नेपालीको बिचमा पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। आमा गएँ ल, हस् है त।
हुन्छ बाबु, हुन्छ हुन्छ हजुर, हामीले हजुर
तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ अहिले घरमा होइन? राम्रोसँग बस्नु होला। हजुर पनि बिरामी हुनुहुन्छ होइन, बुवा पनि वृद्ध भइसक्नु भएको रहेछ है।
हुन्छ हजुर हजुर हुन्छ बाबु, हुन्छ हुन्छ बाबु, हुन्छ हुन्छ।
फेरि आउला नि भूपराजलाई निको भएर आउँछन् अनि म आउँछु सँगै है। हस्, नमस्कार ल।
नमस्कार, यो भिडियो हेर्नुहुने सम्पूर्णमा म भुपराज पाठकको तर्फबाट हार्दिक स्वागत गर्दछु। र म सुरुवातदेखि नै जब बिरामी परेँ त्यस लगतै तपाईँहरूले जुन हिसाबको माया र आशीर्वाद दिँदै आउनुभएको छ, अब तपाईँले दिँदै आउनुभएको साथ र सहयोग पनि मसँग रहेको छ र तपाईँहरूको जति साथ र सहयोग मिल्छ म उति रोगलाई परास्त गर्दै, रोगलाई लडाउँदै मैले आफ्नो स्वस्थकर जीवन पुनः जिउन सक्नेछु। त्यसका लागि तपाईँहरूले मेरो स्वस्थकर जीवनका लागि आफ्नो ठाउँबाट आफ्नो हिसाबले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र मलाई विश्वास छ फेरि पूर्ववत अवस्थामै यहाँहरू समक्ष आउनेछु। उपचारको प्रक्रिया केही लामो हुने भएकाले ममा धैर्यता बटुल्नका लागि पनि तपाईँहरूको धैर्यता र साथ आवश्यक पर्नेछ। धन्यवाद।